तपाईँले सामाजिक सुरक्षा कोषबाट सुविधा लिनको लागि तपाईँ केवाइसी भेरिफाई गरेको हुनुपर्छ। केवाइसी भेरिफाई गर्नु हुँदैन अनि बुढीलाई चाहिँ हस्पिटल पठाउनुहुन्छ अनि बुढीको केवाइसी छैन भनेर हस्पिटलले फिर्ता गरिदिन्छ, तपाईँको त डिटेल देखिएन भन्नुहुन्छ। त्यहाँपछि अनि सामाजिक सुरक्षा कोषलाई सराप्नुहुन्छ। त्यसो नगर्नु होला। तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ भने नियमित योगदान गर्नुहोस्। तपाईँले पछाडिको योगदान गर्नु मिल्दैन, अगाडि आउँदा मन्थहरूको गर्नु मिल्छ, 24 महिनासम्मको गर्न मिल्छ। 7 महिना पछाडि तपाईँले 2505 रुपियाँ जम्मा गर्नु मिल्छ। 7 महिनाभन्दा अगाडिको चाहिँ पर मन्थ 2596 दर्ता जम्मा गर्नुपर्छ। जम्मा गर्नुभयो भने तपाईँको फ्यामिलीले उपचार पाउनुहुन्छ, अप्ठ्यारो परिस्थितिहरूमा साथ दिन्छ। एउटा कोष राम्रो हो भनेर हामीले भनिरहेछौँ, तपाईँले बुझ्नु भएको पनि छ, तर सेवा कसरी लिने भन्ने थाहा छैन। सो अर्को चिज चाहिँ केवाइसी भेरिफाई पनि गर्नुभएको हुँदैन। केवाइसी भेरिफाई गर्न सहज छ, तपाईँ वेबसाइटबाट गर्न सक्नुहुन्छ, तपाईँले सामाजिक सुरक्षा कोषको मोबाइल एप्लिकेसनबाट गर्न सक्नुहुन्छ। तर प्रायः जसो केसहरूमा चाहिँ साथीहरूको रिजेक्ट आउँछ, तपाईँहरूले डकुमेन्ट मिलाउनु जान्नु हुँदैन, तपाईँलाई प्रब्लम पर्छ, तपाईँसँग टाइम छैन भने सिम्पली डिजिटल सोल्युसनमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, डिजिटल सोल्युसनबाट सेवा लिन सक्नुहुन्छ। र हामीसँग सेवा लिँदाखेरि हामीले तपाईँलाई भिडियोहरू ट्रेनिङ पनि दिन्छौँ तपाईँलाई। Thank you.